कोलम्बियामा वायुसेनाको विमान दुर्घटना, कम्तिमा 66 जनाको ज्यान गयो। कोलम्बियामा वायुसेनाको विमान दुर्घटना हुँदा कम्तिमा पनि 66 जनाको ज्यान गएको छ। अधिकारीहरूले देशको दक्षिणी क्षेत्रमा उडान भरेको केही समयमै वायुसेनाको विमान दुर्घटनाग्रस्त भएको बताएका छन्। बीबीसीले अधिकारीहरूको हवाला दिँदै दुर्घटनामा कम्तिमा पनि 66 जनाको मृत्यु भएको र दर्जनौं मानिसहरू घाइते भएका समाचारमा उल्लेख गरेको छ। वायुसेनाका कमान्डर कार्लोस फर्नान्डो सिल्वा रुएडाले विमानमा सेनाका 114 जवान र 11 चालक दलका सदस्यहरू सवार रहेको बताएका छन्। दुर्घटनामा परेको विमान अमेरिकामा निर्मित C-130 Hercules विमान हो। यसको प्रयोग सैनिकहरूलाई ओहोर दोहोरमा हुँदै आएको थियो। विमान पुटुमायो प्रान्तको प्युर्तो लेगुइजामो सहर नजिकै दुर्घटनाग्रस्त भएको बताइएको छ। विमान दुर्घटनास्थलमा पुगेका उद्धारकर्मीहरू विमानको भग्नाशेषमा जीवित रहेका सेना र चालक दलका सदस्यको खोजीमा जुटेका समाचारमा उल्लेख छ। कोलम्बियाका रक्षा मन्त्री पेद्रो सान्चेजले भनेका छन्, हर्क्युलस C-130 transport विमान प्युर्तो लेगुइजामोबाट उडान भर्ने क्रममा दुखद दुर्घटना परेको छ, जसमा हाम्रो सुरक्षा बलका टुकडीहरू सवार थिए। उनले पेरुको सीमा नजिकै भएको दुर्घटनालाई देशका लागि अत्यन्तै दुखद घटना भएको बताएका छन्। सान्चेजलाई उद्धृत गर्दै बीबीसीले विमानमा आगो लागेका कारण विमानमा राखिएका गोला बारुद विस्फोट भएको समाचारमा उल्लेख गरेको छ।